Hello guys, welcome back to my channel. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। भिडियो नहाले धेरै भयो है, सरी नि त यार, किन रिसाउनु पर्दैन। आज अब जे होस् मुकबाङको भिडियो बनाउने भनेर बुढीले खानेकुरा लिएर आएको छ अरे, उयो प्रिपेयर गर्छ अरे। मलाई चाहिँ यो रुम सफा गरिदिनु, म खानेकुरा रेडी बनाउँछु भनेर गएको छ। म कपाल नि काटेको छैन, दारी काटेको छैन, खासै भिडियो बनाउने मुड थिएन। आज मेरो बुढीको मुड हो, कहाँबाट कसरी हो थाहा छैन है। र जे होस् त्यही हो गाइस, धेरै भइसक्यो भिडियो नबनाएको, तर we will have a good video today hopefully. मेरो मुड फ्रेस गर्नेछ यो, म सफा सफाइ गरेर म फ्रेस हुन्छु ल, त्यसपछि हामी खाँदै गफ गर्नेछौँ।
गाइस, खानेकुरा मैले यहाँ रेडी बनाएर राखेको छु। अनि मेरो बुढा चाहिँ नुहाउन जानुभएको छ, सबै भेज छ। अनि मैले चाहिँ उहाँलाई सरप्राइज छ भनेको छु खानेकुराहरू। अब हेरौँ है। बुढा आँखा बन्द गरेर आउनु है।
मान्छे कपाल काटेर आइसक्यो, नुहाइ धुवाइ गरेर आइसक्यो, के चाहिँ
ल आँखा खोल्नु है।
कहाँ अब त खोल्दा हुन्छ नि।
अँ
सही छ त नि यार। अनि उता ससेज
ससेस छैन आज, छ आज नखाने ससेस।
छ त फ्रिजमा, कस्तो हो र त नि, सबै घाँसै घाँस मात्रै त, अनि अन्डा पनि छैन।
अँ
हे त्यस्तो चाहिँ हुँदैन, लिएर आउनु।
यो हेल्दी खानुपर्छ।
ल गाइस, कपाल नि काटियो है। यहाँ काकाको अलिक, काकाले अलिक यहाँ टाटे टाटे हुँदा नि भटुकोट जस्तो हानिदिनु भयो काकाले यहाँ। तर पनि जो स्वागत छ आज मेरो बुढीको मुकबाङमा। होइन त
कस्तो मेरो मुखमा
तिमीले अर्गनाइज गरिसकेपछि कसको हुन्छ त मुकबाङ? अर्गनाइज उसको भइसकेपछि उसकै मुकबाङ हो यो। अनि साँच्ची भनेको त्यो ऊ नि छैन
छैन क्या आज। आज हामी एकदमै
कहाँ यो त, अनि कहाँ छ यो, के हो फेरि यो
यसलाई के भन्छ नेपालीबाट थाहा भएन, यसलाई इङ्ग्लिसबाट चाहिँ एस्पेरेगस भन्छ, कुरिलो।
एस्प्यारागस?
कुरिलो होला मेबी नेपालीबाट।
अनि यस्तो नि मुकबाङ हुन्छ त नि
यस्तै मुकबाङ, म त मुकबाङ।
होइन। यो त ल मलाई मनपर्छ, यो त मनपर्छ, यो त झन् यादै गरेको थिएन
मकै, ब्रोकली
यो त मम्मीले घरमा जबरजस्ती खुवाउँदा नि नखाने मान्छे यार। म
आज खाने नि, अन्डा नखाने के होस् यति नै हो।
अन्डा त बनाउनु जाऊ कस्तो, अनि यतिकै त कहाँ हुन्छ नि मुकबाङ यार। त्यो ससेज भने अलिकति भनिदिएर हुन्छ नि,
होइन क्या, आज यति नै खान्छु, उसलाई भने
जान नि पऱ्यो नि त नि यो त्यतिकै त नि।
जान्छ। सुरु गरौँ।
बिहानदेखि भोगेर आएको यो खानालाई मलाई यो भेजको मुकबाङ हुँदैन के। त्यो त मासु कसले कति खान सक्छ, कुन भेराइटीको मासु कसरी खान्छ भन्ने पनि हुँदैन नि भेजको।
यो राम्रो होइन, डेली मासु खानु भइरहेको।
ल खाम अब, कहाँबाट सुरु गर्ने ल? प्रार्थना गर पहिला। आमेन। होइन कि यार, तर बुढी यार, म त यो चाउचाउ मात्रै खान्छु नि फेरि, यो त खाँदैन म, खोइ म त भोक लाग्यो, भोक लाग्यो।
तपाईँलाई आउँछ, मलाई नै आउँदैन यो युज गर्नु चपस्टिक। हजुर
गाइज तपाईँहरू के खायो? यो यस्तै मुकबाङ हुन्छ भनेको यार। हेर न यो के अरे, यसलाई यो त मिठो हुन्छ पाक्चोय।
पक्चोय।
यो त अनि यहाँ त मासु हाल्नुपर्छ बुढी, मासु बिना जाँदैन नि त, केसँग खाने यो?
ऊ त्यहाँ काँक्रो हाल्ने, अनि त्यसपछि के अरे ब्रोकली हाल्ने,
यति खल्लो छ नि यो।
हेल्दी
अनि ड्रिङ्क्स त कोक लिएर आउनु त त्यो फ्रिजको जाऊ त,
ड्रिङ्क्स पनि खतरा।
कोक छ त अस्ति रेबिकाले ल्याएको।
ल
ल guys, welcome back to the channel. Here आजको जस्तो मुकबाङ चाहिँ कसैको नि हुँदैन।
कोक छैन आज, कोक होइन आज हामी कोकोनट वाटर खाने।
कोक छ क्या कस्तो, यो त खाँदैन बुढी, म त खाँदैन, यस्तो त हुँदैन, म त गर्दिनँ भिडियो सिडियो नि हो भनेको यार।
कोक नखाने,
होइन म रिसा त होइन कि फेरि उता हो कि साँच्ची यार, कोक लिएर आउन यार।
कोक खानु पर्दैन क्या बुढा।
त मम्मीहरूले नि हेर्छ यस्तो नि कहाँ छ त नि। अनि
अनि हो त्यसो त खानुपर्छ नि, झन् मम्मीहरूले एकदमै, मम्मीहरू नि खुसी हुनुहुन्छ।
ए मुकबाङ खाएर चाहिँ उल्टी चाहिँ हुन्छ, उल्टी। त्यो मुकबाङ हेर्दा त अलि सराप सराप भोक लाग्नु पऱ्यो नि हेर्ने मान्छेलाई त बुढी, यस्तो हेर्दा कसलाई भोक लाग्छ साँच्ची भनेको यार।
खाने म सुरु गरेँ,
म त के चाहेन यस्तो यो यस्तरी यस्तरी स्वर दिनु पाए नि हुन्थ्यो नि यार।
त्यो चाहिँ अलिक बढी नै भयो, अलिक बढी नै भयो। ल खाएँ। तपाईँलाई आउँछ यो चपस्टिक युज गर्न?
त्यो खाँदैन म यो चपेटी सब्जी।
तिमी बोल भिडियोमा।
कस्तो र?
जान्दा चाउचाउ मिठो रहेछ। यस्तो मुखमा यस्तो त हुँदैन क्या यार, त्यो काटिदिएको थियो यस्तो, त्यो म त खाँदैन। यो पनि नमिठो रहेछ।
तपाईँ र म के भन्छ र?
किम्ची छ्यार, म कति साँच्ची यति जोसले है नुहाएर कस्तो देखिरहेको कपाल राम्रो देखिरहेको गाइस, नुहाएर उ गरेर आएको यो अनि ल लेग पिस मिठो रहेछ।
के नै भएन क्या।
यो के हो त, रुख जस्तो देखाएको त यार। हेर त, यो रुख जस्तो, रुख खानु मिल्छ? बाघ लगाएर आएर यार घाँस खान आयो। यो चाहिँ कसले खान्छ बेसालेर?
कसले खाने? तपाईँले खाने हो?
मासु हालेर त सेल्टा खान्छ त। उता बनाउन यहाँ जाऊ न यहाँ बुढी, ससेज क्या, ससेज अन्डा जाऊ न, म बनाऊँ।
के बनाउने?
कस्तो हो र? हो कि त रुचेन म त साँच्ची भनेको। यो के रे यो घिनलाग्दो यो? ल हेर नि, यो सर्पै हो त यो त,
नभन्नु न, कस्तो घिनलाग्दो भन्नुभयो।
गडेउला गडेउला
अब यसमा कति हेट कमेन्ट आउँछ तपाईँलाई।
होइन नमिठो चिज नराउने, मासु लगाएर भने चिनी खाने यस्तो राखेर हुन्छ यो हुँदैन। फक जाऊ न बनाउन, ससेज त बनाइदेऊ।
खानुकै यो हेल्दी कुरा हो।
यस्तो खालको चाहिँ हेल्दी चाहिँ म बरु जिउँदिनँ यार, यस्तो हेल्दी
अनि आछ त आओस्, तपाईँ आवाज चाहियो भन्नुभएको थियो।
घाँस चपा जस्तो भयो नि यो त नि। चाउचाउ चाहिँ मिठो है गाइस। तपाईँहरू मिड नाइटमा हेर्दै हुनुहुन्छ भने तपाईँलाई भोक लागेन मलाई थाहा छ। यस्तो देखेर कसलाई भोक लाग्छ? भिडियो हेर्ने मासु बोकाहाला नि बरु यार। एक चोडा भयो भने दिउँ न यार, यो ओभर भयो यार, यो त यार अति भएन। खाऊ त पहिला तिमी खाने त्यसमा।
म त पिरो लाग्यो नि, तपाईँ खाने खानु भयो।
यो त रियल पनि होइन यार, रियल कोकोनट वाटर त मिठो हुन्थ्यो त।
मिठो लाग्यो तपाईँलाई यो?
के भने no monkeys use in our harvesting रे। कस्तो हार्भेस्टिङमा पनि मङ्की युज गर्छ र? के स्वाद भएको छ। मलाई त ऊ हुन्छ नि बुढे, पेट बिग्रिन्छ नि मेरो।
हो,
अति नै भेज खाएर के भएर बिर्सेँ सम्झ्या, रुम दुर्गन्ध हुन्छ नि फेरि त्यो धेरै भेज आएर।
तपाईँको फिल्टर हुन्छ अब सबैको त।
चाउन यार ससेज नल्याउनु तिमी, चाउचाउ सकिन लागिसक्यो यार बुढी यार प्लिज। म पानी लिएर आउँछु।
किन?
पर्दैन कि यो पानी खानु न।
पानी ल्याउँछु कि रुचेन कि साँच्ची हो।
प्रभु, यो चपस्टिक चलाउँदा कहिले जाने?
पानी आयो रे, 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 पानी आयो रे।
आमा ससेज के
Hello guys, welcome back to my mukbang. अनि आज यो अब सबै हटाइदियो बुढी। तिमी खान्छौ रे?
आमा कस्तो र सबै हटाइदियो मनमा।
तिमी ससी खाने? तिमी ससी खान्छौ? तिमी त भेज खान्छौ है? ल ठिक छ, त्यो भेज लैजाऊ तिमी। त्यो भेज सबै तिमी खाऊ हेर, यो चाहिँ बाहिर खान्छु। को खाइ को खाइ को खाइ, तर होइन, I respect मेरो बुढीले बनाएको चिजहरू म एकदम आदर गर्छु, म खान्छु त्यो पनि। तर यो नभएर चाहिँ अलिकति सुनमा गुगन्ध भए जस्तो भएको थियो कि, तर अब चाहिँ सुनमा सुगन्ध भयो, गुगन्ध अघि चाहिँ।
सुनमा के अरे?
र त्यो सुन त सुनै हो, तर अलिक गन्ध चाहिँ गुगु आयो।
आमा
अब यो आइसकेपछि चाहिँ सुनमा सुगन्ध भनेको चाहिँ यो। ल एक बाइट हान त, बुढाले बनाएको खुसियालीमा।
भयो,
यो हेर्दा फेरि राम्रो नदेखिनुको रिजन चाहिँ मैले खास गरी छिटो छिटो पाक्छ क्या उसिनेको, पाक्दैन होला, त्यसो फेरि सिधै फ्राई हानिदिएको। ल त एक बाइट।
हात पोलाई
यस्तो हो नि, ल त खाऊ न एक बाइट। ओहो यार, कागती पनि रहेछ, देखाएको थिएन कागती अघि।
कस्तो किन त्यहाँ माथि राख्नु भयो त्यसरी?
राख्नु मिल्दैन? कहाँ राख्ने यहाँ? यसको ठाउँ त स्पेसल बिचमा माझमा।
यहाँ राख्नु नि तपाईँको भाँडामा।
ल त ल,
मेरो खानेकुरालाई सुनमा
होइन म खान्छु, घाँस पनि खान्छु। ल्याउ त
घाँस भन्यो यसलाई।
यार, अस्ति डिसरेस्पेक्ट फोरी आयो भने घिन लाग्दो खायो भने आज प्रसन्न र निसल। आज म एकदम
पानी लिन जानुभयो त पानी लिएर आउनुपर्छ।
पानी होइन यो। ल एक बाइट हान ल, कस्तो रहेछ? ए खाँदो रहेछ। भेज मिठो, भेज
भयो, अब म खाँदिनँ। यो त अति नै गर्नुभयो, म खाँदिनँ अब।
भेज मिठो। ल म पुदुलुलाई
अह यस्तो अति नै नगर्नु,
नगर्ने।
राख्नु कि मैले खान्छु।
ल ल तिमीलाई अलि अलि उयो होला।
होस्। अँ म आफै खान्छु क्या।
ल न एकचोटि त्यो अघि जिस्काइदिएको क्या, अब जिस्काइदियो।
अँ त्यो भयो। अँ नाइ नाइ नाइ, म आफै खान्छु क्या, साँच्चै नै।
ल प्लिज, एक कति माया लाग्दो, माया गरेको आफ्नो बुढीलाई भन्छ क्या।
अँ नाइ, अँ
एक त खाइदेऊ प्लिज। अँ प्लिज प्लिज।
म आफै खान्छु।
म हटाउँदिनँ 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 क्या।
तपाईँले अलिक यस्तो हराउनु। साँच्ची नै हो।
साँच्ची नै हो।
यहाँ मेरो पेटमा राखिदिनु, म आफै खान्छु।
ल ल एकचोटि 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 खाउँ, एकचोटि हटाउँदिनँ क्या।
भयो। त क्या
कस्तो म जतिखेर हटाएपछि मेरो काम छैन, म खानु पर्ने, मलाई भोक लागिसक्यो यहाँ। ल मेरो ल ल तिमी खाऊ ल ल अब चाहिँ साँच्ची ल ल ल ल तिम्रै हातले खाऊ।
खानु तपाईँको, म खाँदैन। अँ भयो, साँच्चै म खाँदिनँ अब यहाँ।
अब चाहिँ अब पनि खुवाएन भने चाहिँ, अब पनि खुवाएन भने चाहिँ म
भयो क्या, साँच्चै नै। यहाँ राख्दिनँ तपाईँले मेरो बेइज्जत जानु जानु।
ल अब ल साँच्ची के ल तिमी खुवाउनु त मलाई ल।
अँ म आफै खान्छु। अँ खाउँदैन, खानु
गाइज यार यस्तो गऱ्यो भने त फकाउनु पर्छ, यस्तो गर्नु हुँदैन भने म देखाएको है। मेरो बुढी फेरि उसलाई रिसाउनु भनेपछि आउँदै आउँदैन। मैले अहिलेसम्म बिहे गरेको एक वर्ष हुन लाग्यो, एनिभर्सरी हुन लागेको है आफ्नो डिसेम्बरमा। अहिलेसम्म ऊ रिसाएको देखेकै छैन मैले। अनि कस्तो खानु लागिसक्यो अब साँच्ची के त्यस्तै जिस्काइदिएको पो त नि।
खानु क्या, म खाँदैन।
ल एक कति राम्ररी रिसाउँदा त झन् गाला रातो रातो भुटी नि यार। ल ल त म त्यस्तो गर्दिनँ, म गर्दिनँ गर्दिनँ। ल guys, this is sausage, this is mukbang.
साँच्ची नै ससै ल्याउनु भयो तपाईँले? आमा म त साँच्ची नै पानी लिन जानुभयो होला भनेर।
नाइस छ
यो पनि खानु न बुढा,
त्यो त खान्न कि प्लिज यार, कस्तो गनाएको यो त।
त्यो ससेज गना होला। ओ my goodness, किन नआएको मलाई चपस्टिक युज गर्नु? तपाईँलाई त आउँदैन, चेन्ज गरिसकेँ।
गाइज मिठो छ यो, दामी बनाएर बुढीले। यस्तै खालको मुखबाङ चाहिँ बनाइराख, एउटा ससेमा थप्दै पनि पुग्ने रहेछ क्या। मिठा ससे मैले भनिहाल्छ नि, मासुको मिठास डेन्जर हुन्छ भनेर। गोप्टा mic check, mic check. अब कस्तो मजा आयो कि भित्र थिएँ, एकदम खुसी जोही पलाएर आयो बुढी भित्र थिएँ। तिमीलाई अघि अहिले आएन जोही?
अन्त अहिले नि जोही आएर
अहिले आए मलाई नै आयो नि त नि अहिले। अघि आएको छैन त, म रुट बोलेर राख्यो हो र।
डिसरेस्पेक्ट भेजलाई।
केलाई? भेजलाई होइन नि, म त भेजलाई धेरै माया गर्छु नि, भेजिटेरियनहरूलाई त म धेरै माया गर्छु, रेस्पेक्ट गर्छु। कसरी बाँच्नु सक्यो यार यस्तो खाएर कसरी बाँच्नु सक्यो? म त धेरै आदर लगाएर एकदम मनदेखि म त एकदमै रेस्पेक्ट। सलोट हानौँ। यस्तो खाएर बाँच्दो रहेछ मान्छे। त्यो सुन्ता दिदी, मान्छे घरमा दिदी कसरी बाँचे दिदी? अरू को छ भेज? तपाईँहरू कोही हुन्छ? कसरी बाँचे हेर्नु त यहाँ। अरे तेल चुहेछ, हेर्नु त, यस्तो छोडेर। मजा आयो। त्यो तरकारी खामला बढी बाँच्न हो त्यो राखा। त्यो चाहिँ सुँगुर मासु पोलाइदिनु खानुपर्छ, त्यो ओइलाउँदैन। यो खाजा लैजाऊ तिमी भोलि, यो मकै हेल्थको लागि धेरै राम्रो हो।
कुन तपाईँ चाहिँ अनि
होइन मेरो त मेरो हेल्थ राम्रो छ, म यो लैजान्छु खाजा आएर। म चाहिँ अलिकति हुन्छ नि,
तपाईँ चाहिँ ससेज जाने खाजा।
अनि मासु पकाउन नि बेला यो
ओ नो,
सलमान खान्छु यार। मम्मी ए यस्तो खानु तपाईँ छोरा खोइ आयो। यसलाई कस्तो ह्यान्डसम ह्यान्डसम देख्यो होइन,
यसलाई नि ब्युटिफुल देखेछ।
कस्तो यस्तो यस्तो देखेर चाहिँ होला है। यो त कति माया लाग्दो। को आयो तिमीलाई? आऊ आऊ। मान्छे छोरीको खुट्टा नि यस्तो कति राम्रो छ नि त, तर खाँदा चाहिँ खाँदिनँ म, तर मुखमा के यस्तो गरेर त्यो खुट्टै खाइदिउँ भने त मिठो। कसले बनायो त
कस्तो हो र, खानु न।
त्यो तरकारी खाऊँ क्या, पैसा बचत हुन्छ नि। बेलुका तिमी त्यो तरकारी खाऊ, म अन्डा मात्रै भयो भने पुग्छ। अनि तपाईँहरूको हालखबर के छ गाइस? हाम्रो चाहिँ ठिकै छ। भिडियो नहाले धेरै भयो, कारण काममा व्यस्त भएर अलिकति हेल्थले अलिक समस्या रहेछ, प्रोटिनको कमी भएको छ मेरो शरीरमा चाहिँ। मासुहरू खा भनेको छ मेरो डक्टरले, अलि मासु कम भयो तपाईँको शरीरमा। आज म ब्लड टेस्ट गरेर आएको, अनि त्यो चेक गर्दै गर्दा मासुको चाहिँ त्यो के अरे मासुबाट आउने रस चाहिँ मेरोमा छैन अरे क्या रगतमा। त्यो मासु चबाउँदा आउँछ नि रस, त्यो रस परेन अरे मेरो व्हाइट ब्लड सेलमा। त्यसमा चाहिँ मासु अलिक पेल भनेको छ होइन, सागपातको झोल धेरै भयो अरे। त्यो म सन्चै छु, तपाईँहरू कस्तो हुनुहुन्छ? मेरो बुढी पनि सन्चै छ, ऊ पनि काम धोबिहाने छ, बुढाबुढी मिलेर। हेर न यो के हो यो,
खानु न,
तिमीलाई माया गर्छु नि, खाऊ त, खाऊ त।
नाटक नगर्नु नि बुढा।
मेरो माया लाग्दैन तिमीलाई? सबैजना साथी छ ऊ, माया गर्छु नि, खाऊ।
खानु नि छिटो,
एक खाइदियो नि त, धेरै मिठो लाग्यो मलाई। चाखेर त
त्यस्तो त नगर्नु न। छ्या, यो कस्तो
त्यो त कस्तो यस्तो नगर न ससेज त यार, म त सक्दिनँ यसरी हेर्न यसलाई।
त्यो यो खानु त, ऊ त्यो चाहिँ खानु फर्स्टमा।
कुन अनि यो खान्छ एक बाइट भने, एक बाइट के कस्तो के, एक बाइट के, एक बाइट बुढी खाम।
अँ त्यो खानु न बुढा, कस्तो क्या
हेर त भाँच्यो, खा भने त्यो भने
यो नि खानु त,
म त अघि छ यार, प्लिज यार।
त्योसँग यो पनि खानु ल,
नै क्या अति नआउनु, त्यो खान्छु म।
म नि खान्छु यही।
त्यो तरकारी खाने कि राख न, तिमी खाऊ क्या त्यो भरे तरकारी बनाउनु पर्दैन नि त क्या। म गाएँ, तिमी खान्छौ यो? तिमीले खाएन है ससेज? ल गर्दिनँ म त्यो त अब। ल अब तिमी खानै सकेन भने चाहिँ मलाई भन, खान सक्दैन? होइन खाऊ क्या, त्यस्तो गर्नु पर्दैन। बुढी बुढा छ भने बिर्सेको सल्यात्तै त्यो त मैले त खाऊ भने त्यो भिडियोमा मान्छेले हेर्दा भएर पर्दैन, थाहा त मनपर्छ भनेर। त्यो माया गर्छ नाक नाक एउटा चपस्टिक नाकको दुलोभित्र एउटा मुखभित्र भयो, त्यसले त त्यसैले यहाँ पऱ्यो मेरो।
यो त खानु भएन त पुरा, यो काँचो।
कुन त्यो बेलुका हाम्रो स्यालेड
मलाई त कस्तो उयो तिर्खा लाग्यो, पानी पो तिर्खा लाग्यो।
खाऊ, यो कोकोनट वाटर लाउ त, तिमीले ल्याएको कोकोनट वाटर तिमी खाऊ।
कोकोनट
लौ ठाडो गाडी हान, ठाडो गाडी। त्यो बरु सिँगे कोकोनट ल्यायो भने बरु मजा आउँथ्यो होला यार। ल हान यो सकाउ यो ठाडो गाडी, ठाडो गाडी भने त
के भन्नु ठाडो खायो। लास्टै क्रिन्ज आएर म यस्तरी हाँसेको। कस्तो के के वर्ड निकाल्नु
ठाडो गाडी हान्यो भने थाहा तिमीलाई?
थाहा छैन यहाँ अहिले भनौँ।
खासै रमाइलो चाहिँ लागेन मलाई यो।
चौचौसँग
किन रमाइलो लाग्यो मुखमा? मजा आयो?
मजा आयो नि,
म त केही मजा लाग्यो त। ल गाइज, यस्तो खालको मुखमा चाहिँ गर्नु हुन्न भन्ने चिज रहेछ यो, मैले थाहा पाएँ आज आएर। यति चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ। तिमी के भन्छौ?
गर्नु सक्छु म चाहिँ।
अँ, मेरो बुढीलाई यो आइडिया दिने को हो? अनि चार चारवटा चाउचाउ कसले खान्छ त बुढी?
ल एक चम्चा खाइदिनु न प्लिज।
म त ऊ यहीँ धेरै छ। अँ प्लिज के त्यस्तो नगर्नु न।
अनि के मेरो हेर्नु कस्तो राम्रो भएको छ क्या मेरो यो।
अँ म त यहाँ यसरी यति आइसक्यो, यति आइसक्यो, यहाँबाट तल झऱ्यो भने मासु बाहेक अरू केही पनि झर्दैन।
यहाँ हेर्नु न मेरो चपस्टिकको स्किल हेर्नु न यहाँ यति छ। ल आ गर्नु न प्लिज।
साँच्ची हो। अँ यो पनि झर्दैन, यो पनि झर्दैन, साँच्ची हो।
यो पनि त मासु
यहाँ आयो साँच्ची ड्याडन बुढी सेकुवा र सुकुटी ल्याएर दियो भने चाहिँ जाला,
ल यो खानु न, बनाइदिन्छु
उसिने मासु पनि जाँदैन आज त साँच्ची। न त उसिने मासु पनि खाइदिने मान्छे नि त म। प्लिज के नाइकन प्लिज बचाउनुहोस् मलाई, कसरी बचाउनुहोस् यार, प्लिज यार, आएर उद्धार गर्नुहोस् मेरो।
प्लिज के खानु न एउटा।
मासु भएको ठाउँमा लिएर जानुहोस्। यो ठाउँ यति अशान्ति, यति नराम्रो ठाउँ यार, यो खतम ठाउँ रहेछ यो।
ल हेर्नु त, यो एकछिन खानु न प्लिज के।
अँ प्लिज के म सक्दिनँ कि साँच्ची, सक्ने भए म खाइदिन्छु यार, यति टोकिदिन्छु ल तिम्रो लागि। यो त्यो एउटा त्यो त्यो एउटा त्यो त्यो एउटा।
अब भयो, अब नखानु।
मेरो बुढा रिसाउनै आउँदैन, देख्नुभयो रिसाएको, ऊ रिसायो खाँदिनँ भनेपछि अरूको बुढीहरू रिसाउँछ नि। ऊ खाएन अझै नबोल्नुहोस् मसँग, मसँग नगर्नुहोस्, आजदेखि आउनु पर्दैन, घरै आउनु पर्दैन, अरूले भन्छ होला। मेरो बुढी भन्छ यो त खाना भनेपछि
त्यस्तो त नभन्नु क्या, कस्तो भन्नुभएको?
तिमी त्यस्तो भन्छौ त नि।
अनि किन त्यस्तो भन्नुभयो? मैले त्यस्तै भन्छ भने।
मेरो बुढी त्यस्तो भन्दैन, मेरो बुढी नाइ भन्यो नि ठिकै छ नि त, केही छैन, तपाईँ मासु खानुहोस् भन्छ। त्यस्तै हो। ल गाइस, यो सकाम छिटो, मलाई यो गन्धले अलिक साथ दिएन क्या, मलाई अलिक सफोकेसन हुन थालेछ मलाई। यसो यो हेर साँच्च होइन के मिठो लाग्यो तिमीलाई?
आमा त्यस्तो नभन्नु न, मकै त कस्तो मिठो छ हौ।
मिठो यो खाजा ल्याउँछ भोलि
अँ भोलि यो चक्लेट त भोलि त खान मिल्दैन, अब यो तताएर फेरि फेरि माइक्रोवेभमा तताएर खानु हुँदैन क्या।
मिल्छ, यो भोलि खानु जति नै खानु मिल्छ, तताएर खायो भने चिसै खानु मिल्छ। हो ल, आजको कार्यक्रम हामी यहीँ समाप्त गर्नेछौँ। अनि तपाईँलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भयो। जे होस् ठिकै छ, यस्तै खालको मुकबाङ हेल्दी रहनु छ भने चाहिँ हामीले यस्तो मुकबाङ गर्नुहोस्, भेज खानुहोस् है, मुकबाङ गर्नुहोस्, भेज खानुहोस्, मुकबाङ गर्नुहोस्, हामीले यस्तै गर्नुहोस् होइन बुढी? के भन्छौ तिमी? एकदम हेल्दी रहनुहोस् तपाईँहरू। क्रिसमस नजिकै छ, जाडो आउँदैछ, हामी पनि एकदमै क्यारोल खेल्दैछौँ, रमाइलो गर्दैछौँ है। जे होस् तपाईँहरू पनि एकदमै रमाउनुहोस् है, अनि मिठो मसिनो खानुहोस्। हामीले जस्तो यसलाई चाहिँ मिठो मसिनो भन्नु मिल्दैन। त्यही हो गाइस, सबैजनालाई धेरै धेरै धन्यवाद। अन्तिमसम्म एउटा गीत गाउँ त तिमी बुढी, धेरै गीत नगाएको राम्रो गाउँछु त तिमी त, स्वर त छ त, एउटा गीत गाइदेऊ नि त। 1 2 3 गो।
हेर न आकाशमा
आकाशमा
ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो।
उज्यालो
नवजात प्रभुको दर्शन गर्न नगर बियालो। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगमा। मानवको सबै दुःख बुझ्नलाई बसिए डुडैमा। मानवको सबै दुःख बुझ्नलाई बसिए डुडैमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई। ढाडस पाई रमाई गए खबर दिनलाई। ढाडस पाई रमाई गए खबर दिनलाई।
हुन्छ सबैजनालाई happy Christmas, merry Christmas, see you soon है।
Happy Christmas!
क्रिसमस अगाडि हामी फेरि पनि भेट्नेछौँ। हस्, धन्यवाद।